नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। विभिन्न मुलुकमा राजदूत नियुक्तिमा भइरहेको ढिलाइबारे संसदको अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्ध समितिले आज सरकार निकायसँग छलफल गर्दैछ। केही केपी शर्मा ओली नेतृत्वको सरकारले गत वैशाखमा 22 मुलुकका लागि राजदूत सिफारिस गरे पनि वर्तमान सरकारले राजनीतिक आधारमा भारत बाहेक अन्य 14 मुलुकमा राजदूत नियुक्तिका लागि भएको सिफारिस गत साउन 21 गते फिर्ता लिएको थियो। भारत र चीनमा सरकारले राजदूत नियुक्त गरे पनि सरकारले अन्य 13 मुलुकमा नियुक्ति प्रक्रिया सुरु गरेको छैन। परराष्ट्र सेवाबाट सिफारिसमा परेका अधिकांश राजदूतको भने नियुक्ति भइसकेको छ। ओली सरकारले फिर्ता बोलाएका दीपकुमार उपाध्याय र पूर्व मुख्य सचिव लीलामणि पौड्याल चीनको राजदूत नियुक्त भइसक्नु भएको छ। सिंहदरबारमा अहिले केही बेर पछि बस्ने बैठकमा समितिले परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई बोलाएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। राजदूत नियुक्त हुन नसक्दा विभिन्न मुलुकसँगको सम्बन्धमा समस्या देखा परेको, सम्बन्धित मुलुकमा रहेका नेपालीको अवस्था दयनीय भएको तथा वैदेशिक नीतिमा प्रभाव परेको भन्दै समितिले चासो व्यक्त गरेको हो। मोरङको बुधनगरमा भारतीय पक्षबाट एकीकृत भन्सार पोस्टको निर्माण कार्य सकेर हस्तान्तरण गर्ने बेला भइसक्दा पनि नेपालतर्फको काम अघि नबढेको भन्दै पूर्वका उद्योगी व्यापारीले चिन्ता व्यक्त गरेका छन्। उद्योग संगठन मोरङको आयोजनामा भएको अन्तर्क्रियामा उनीहरूले आईसीपी निर्माणमा नेपालतर्फको काम अवरुद्ध हुँदा समस्या भएको बताएका हुन्। भारततर्फको संरचना निर्माण पूरा भइसकेको भन्सार पोस्टमा हाल जोगबनीमा रहेको भन्सार स्थानान्तरण भए सामान आयात निर्यातमा कठिनाई हुने उद्योग संगठनका अध्यक्ष मुकेश उपाध्यायले बताउनुभयो। उद्योगी व्यापारीले भारतको Jogbani custom assistant commissioner Mahipal Singh नेतृत्वको प्रतिनिधिमण्डलसँग अन्तर्क्रिया गर्दै यसबारे ध्यानाकर्षण समेत गराएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। तेह्रथुममा वार्षिक उत्पादित 24 करोड रुपियाँ बराबरको खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग हुने गरेको एक तथ्याङ्कले देखाएको छ। जिल्लामा उत्पादन हुने धान, मकै, कोदो, गहुँ, जौ लगायत 8000 मेट्रिक टन खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग भइरहेको जिल्ला कृषि विकास कार्यालयले गरेको अध्ययनले देखाएको हो। जिल्लामा उत्पादित खाद्यान्न 57,000 मेट्रिक टन मध्ये 8,000 मेट्रिक टन घरेलु मदिरा बनाउन प्रयोग भइरहेको वरिष्ठ कृषि विकास अधिकृत रोहनी राज घिमिरेले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायका समस्या समाधानप्रति सरकार कटिबद्ध भएर लागेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान राष्ट्रिय दलित मुक्ति मोर्चाका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्रीले दलित आयोगलाई संवैधानिक मान्यता प्राप्त हुनु ठूलो उपलब्धि भएको जिकिर गर्नुभयो। दलित समुदायको विकास र समृद्धिका पक्षमा कार्य गर्दै आएको बताउँदै उहाँले उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिलाई अझै सक्रिय बनाउने आश्वासन समेत दिनुभएको छ। अनुदानको पहिलो किस्ता पाएपछि पुनर्निर्माणमा जुटेका सिन्धुपाल्चोकका भूकम्प पीडित काठ अभाव हुन थालेपछि फेरि अन्यलमा परेका छन्। भूकम्प पीडितका लागि दिने भनिएको सहुलियत काठ नपाउँदा झ्याल ढोका बनाउन नपाएपछि भवन निर्माणको काम नै ठप्प भएको छ। वन कार्यालयले जिल्लाभित्र काठ अपर्याप्त भएकाले भूकम्प पीडितलाई माग अनुसार दिन नसकेको जनाएको छ। सदरमुकाम चौतारासहित बाराम्से, ठुलो सिरुबारी लगायत अधिकांश स्थानमा काठ अभाव हुँदा आवास निर्माण अघि बढ्न सकेको छैन। स्थानीयवासीले आवासका लागि 2 क्युफिट काठ माग गरेको महिना दिन बितिसक्दा पनि काठ नपाएको गुनासो गरेका छन्। जिल्लाभर भूकम्पबाट ध्वस्त संरचना पुनर्निर्माणमा 18 लाख क्युफिट काठ आवश्यक पर्ने जिल्ला वन कार्यालयको अनुमान छ। जिल्ला वन कार्यालयमा 24,000 निवेदन आएकोमा 72 परिवारलाई मात्रै काठ दिइएको छ। तत्कालीन वनमन्त्री अग्निप्रसाद सापकोटाले सहुलियतको काठ वितरण सुरु गर्नुभएको थियो। हौस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।